थियो, अहिले यति त भएर छ। अब यसलाई चाहिँ अलिक गतिमा लैजानु पऱ्यो। ठिक छ, अब 4 गते तपाईँ पनि आउनुहोस्। नपरेन तपाईँले पहिला यहाँ मान्छे चाहिँ बनाउनु पऱ्यो कि मान्छे यो चारजना टोइलेट, यति ठुलो बिल्डिङमा तपाईँले टोइलेट बनाएर 8जना मान्छे हालेर बन्छ त यो भवन?
प्रगति त पहिलाभन्दा त धेरै स्पिड नै भएको हो। अनि प्रगति भनेको चाहिँ अब यो स्ट्रक्चर पार्टमा त्यो चाहिँ छोप्ने अनि पछि अब एउटा ऱ्याम्प भयो भने प्रगति स्ट्रक्चर पार्ट सकिन्छ, त्यसपछि टाइल्स लगाउने अनि फिनिसिङ काम मात्रै बाँकी। हाम्रो भाषामा पनि त्यही 75देखि 65देखि 70%।
तर सुन्नुहोस्, मान्छे कहिले थप्नुहुन्छ त्यो कुरा गर्नुहोस्। वातावरण बनाउने हो, समन्वय हुन्छ तपाईँको। म त तपाईँहरूको एकदम अति नै भयो, म भोलि काठमाडौँ जाँदै हो होइन। यो कुरामा अहिले सिरियसली चाहिँ जुन अब कुरा गर्नुपर्ने हो, तपाईँहरूले चाहिँ यो काम गर्ने साथ देखेन क्या मैले। निवेदन दिएर तपाईँले गफ गरेको पनि 6 महिना भइसक्यो। त बुझेको छौँ कि हामी तपाईँको काममा हद दर्जाको लापरवाही छ। तपाईँ चाहिँ जुन अब अहिले त्यो माथि पर्नु भएको छैन, तपाईँ तलै हुनुहुन्छ होइन। त्यो अफिसले पनि त्यही भन्छ, मैले त्यहाँ कुरा गरेको हो, तपाईँहरू तल नै हुनुहुन्छ। तपाईँहरू ठुलो कुरा गर्नु होइन, त्यो भएर त्यो समयमा चाहिँ सक्ने गरी गर्नुहोस्, के सहजीकरण गर्नुपर्छ हामी गरौँला है।
अब धान रोपाइ भइसक्यो, अब 3-4 गतेभित्र भयो।
तपाईँले 3-4 गतेभित्र, आज 28, 31को यो महिना होइन, 4 दिन 8 दिनमा मान्छे झर्छ त कतिजना झर्छ
हजुर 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 हजुर। अब लगभग चाहिँ 25-30 जना
पक्का हो? त्यो फेरि आएर फेरि फर्किने हो कि काम गर्ने हो दसैँसम्म?
होइन, काम गर्ने।